कहिलेकाहीँ हामीले दिनभरि खासै केही काम गरेका हुँदैनौँ, तर साँझसम्म आइपुग्दा मन यति थाकिसकेको हुन्छ कि मानौ भित्रभित्रै हामीले सयौँ लडाइँ जितिसक्यौँ। शरीर रेस्टमै हुन्छ, तर माइन्ड चाहिँ थाकिसकेको हुन्छ। आखिर किन यस्तो हुन्छ होला? किनकि कहिलेकाहीँ हामी कामले होइन, आफ्नै सोचाइको भारीले थाकिसकेका हुन्छौँ। खासमा अझ कहिलेकाहीँ त यस्तो पनि हुन्छ, हामी केही गरिरहेकै हुँदैनौँ, केवल चुपचाप बसिरहेका हुन्छौँ, तर भित्रभित्रै माइन्डले काम गरिरहेको हुन्छ। कसैले भनेको कुरा माइन्डमा रिप्ले भइरहेको हुन्छ। भोलिको एउटा सम्भावित परिस्थिति मनले कल्पना गरिरहेको हुन्छ। माइन्डमा कुनै पुरानो घटना फेरि दोहोरिरहेको हुन्छ। कहिलेकाहीँ त हामी मनमनै कसैसँग बहस गरिरहेका हुन्छौँ, जवाफ दिइरहेका हुन्छौँ, उनीहरूलाई सफाइ दिइरहेका हुन्छौँ, एक खालको जस्टिफिकेसन दिइरहेका हुन्छौँ, अनि अन्त्यमा आफै थाकिरहेका हुन्छौँ। सायद यही कारण हो कहिलेकाहीँ हामी कामले भन्दा बढी आफ्नै सोचाइको भारीले थाकिरहेका हुन्छौँ। धेरै सोच्ने मानिसहरू प्राय संवेदनशील पनि हुन्छन्। उनीहरू साना साना कुराहरू पनि गहिरो रूपमा महसुस गर्छन्। सामान्य कुरामा पनि धेरै अर्थ खोज्छन्। अरूले सजिलै बिर्सने कुरा उनीहरूले मनमा लामो समय सम्झिरहन्छन्, सोचिरहन्छन्। त्यसैले बाहिरबाट हेर्दा उनीहरू सामान्य देखिए पनि भित्र उनीहरूको माइन्ड लगातार चलिरहेको हुन्छ। एक हिसाबले भन्ने हो भने हाम्रो मन एउटा कम्प्युटर जस्तो हुन्छ। एकैपटक कम्प्युटरको ब्राउजरमा धेरै ट्याबहरू खुलेका हुन्छन्, अथवा भनौँ एउटा फोन जस्तो हुन्छ, एकैपटक धेरैवटा एपहरू खुले जस्तो। एउटा ट्याबमा एउटा पुरानो पछुतो छ, अर्को ट्याबमा भविष्यको डर छ, अर्को ट्याबमा कसैले के सोच्ला भन्ने चिन्ता छ, अर्को ट्याबमा एक खालको तुलना छ, अर्को ट्याबमा आफूलाई नै दोष दिने बानी छ। अनि बिस्तारै सिस्टम स्लो हुन थाल्छ। शरीर रेस्टमा भए पनि भित्रको एनर्जी सकिँदै जान्छ। रोमन दार्शनिक सेनेकाले एकपटक भनेका थिए, "We suffer more often in imagination than in reality." अर्थात् हामी वास्तविक जीवनमा भन्दा आफ्नै कल्पनामा बढी दुःख भोगिरहेका हुन्छौँ। यो कुरा ओभर थिङ्किङसँग गहिरो रूपमा जोडिन्छ, किनकि धेरै पटक हाम्रो पीडा घटना घटेपछि सुरु हुँदैन, घटना घट्छ कि भन्ने डरबाट सुरु हुन्छ। के होला यदि नराम्रो भयो भने, यदि उसले गलत बुझ्यो भने, यदि म असफल भएँ भने, यदि मौका गुमाएँ भने। माइन्ड बारम्बार भविष्यतिर दौडिन थाल्छ। अनि एउटा रोचक कुरा के छ भने हाम्रो दिमागले कहिलेकाहीँ काल्पनिक डर र वास्तविक डरको बिचमा धेरै फरक छुट्याउन सक्दैन। त्यसैले नभएको घटनाले पनि हामीलाई बेचैन बनाउन सक्छ। इमेजिनेसनमा अथवा कल्पनामा भएको एक खालको अपमानले पनि वास्तविक जिन्दगीमा दुःख दिन सक्छ। भोलिको एउटा सम्भावित समस्याले पनि आजको शान्ति बिगार्न सक्छ। हामी एक खालको सुरक्षित कोठामा बसिरहेका हुन्छौँ, बाहिर भने केही भइरहेको हुँदैन। कोठा शान्त नै हुन्छ, रात पनि शान्त हुन्छ, दिन पनि शान्त हुन्छ, तर माइन्डभित्र चाहिँ मानव सयवटा सम्भावनाहरू एकैपटक दौडिरहेका हुन्छन्। यही हो ओभर थिङ्किङको थकान। यो केवल धेरै सोच्नु मात्र होइन, यो माइन्डले बनाइरहेको काल्पनिक संसारमा बारम्बार हराइरहनु हो। अनि अर्को अचम्मको कुरा, धेरै सोच्ने मानिसहरूलाई धेरै समय आफ्नो माइन्डले थकाइरहेको छ भन्ने पनि थाहा हुँदैन। उनीहरूलाई लाग्छ उनीहरू केवल सोचिरहेका छन्, तर बिस्तारै त्यही सोचाइले उनीहरूको एनर्जी खाइरहेको हुन्छ। हामीलाई लाग्छ म सोचिरहेको छु, त्यसैले म समस्या समाधान गर्दैछु। तर हरेक सोचाइ समाधान हुँदैन। कहिलेकाहीँ सोचाइ केवल एउटै डरको गोल चक्कर घुमिरहने एउटा गोल चक्कर हुन्छ। हामी एउटै कुरालाई फरक फरक कोणबाट घुमाइरहन्छौँ, तर अन्त्यमा न त्यसको कुनै निष्कर्ष निस्किन्छ न त मनमा शान्ति आउँछ। केवल मन झन भारी हुँदै जान्छ। खासमा हाम्रो माइन्डलाई आराम गर्ने मौका नै कम छ। हामीले म्युजिक पनि सुनिरहेका हुन्छौँ, भिडियो पनि हेरिरहेका हुन्छौँ, स्क्रोल पनि गरिरहेका हुन्छौँ, कसैसँग च्याट पनि गरिरहेका हुन्छौँ, तर वास्तवमा केही समय चुपचाप आफूसँग बस्ने बानी हराउँदै गएको छ। सायद त्यसैले साइलेन्स धेरै मानिसहरूलाई एकदमै असहज, एकदमै अनकम्फर्टेबल लाग्छ, किनकि साइलेन्समा बाहिरको नोइज भनौँ अथवा एक खालको कोलाहल भनौँ, त्यो एकदमै कम हुन्छ अनि भित्रको कोलाहल, भित्रको नोइज, मनभित्रको नोइज सुनिन थाल्छ। त्यसैले हामी फेरि केही न केही खोज्छौँ, फोन खोल्छौँ, कुनै भिडियो हेर्छौँ, कसैलाई म्यासेज गर्छौँ वा फेरि कुनै पुरानो कुरा सोच्न थाल्छौँ, किनकि चुपचाप बस्नु सजिलो काम होइन। चुपचाप बस्दा हामीले संसारलाई होइन, आफूलाई सुन्नुपर्छ। पूर्वीय ध्यान परम्परामा एउटा कथा छ। एकजना शिष्यले गुरुलाई सोध्छन्, गुरुजी, मेरो माइन्ड कहिल्यै शान्त हुँदैन, म शान्ति कसरी पाउन सक्छु? गुरुले भन्छन्, समुद्रको सतहलाई शान्त बनाउने प्रयास गर्न छोड, गहिराईमा जान सिक। समुद्रको सतहमा वेभहरू आउँछन्, एक खालका तरङ्गहरू आउँछन्, त्यहाँ हावा चल्छ, हलचल हुन्छ, तर गहिराईमा एक किसिमको मौनता हुन्छ। सायद हाम्रो मस्तिष्क पनि, हाम्रो माइन्ड पनि त्यस्तै हो। सतहमा विचारहरू हुन्छन्, डरहरू हुन्छन्, पश्चातापहरू हुन्छन्, तुलना हुन्छ, एक खालको त्यहाँ अनिश्चितता पनि हुन्छ, तर ती सबैभन्दा गहिरो ठाउँमा एउटा चेतना छ जसले सबै कुरा अब्जर्भ गर्न सक्छ, हेर्न सक्छ, अवलोकन गर्न सक्छ, बुझ्न सक्छ। समस्या विचार आउनु होइन, समस्या हरेक विचारलाई सत्य ठान्नु हो। माइन्डले भन्छ म असफल हुन्छु, अनि हामी तुरन्त डराउँछौँ। माइन्डले भन्छ उसले मलाई मन पराउँदैन, अनि हामी तुरुन्तै दुखी भइहाल्छौँ। फेरि माइन्डले भन्छ भोलि केही नराम्रो हुन्छ, हामी आजै बेचैन हुन्छौँ, अनि बिस्तारै हामी वास्तविक जीवनभन्दा आफ्नो सोचाइभित्र बढी बाँच्न थाल्छौँ। तर माइन्डले भनेको हरेक कुरा सत्य हुँदैन। माइन्डले कहिलेकाहीँ सूचना दिन्छ, तर फेरि कहिलेकाहीँ डर पनि देखाउँछ, कहिलेकाहीँ पुरानो घाउलाई रिप्ले गर्छ। फेरि जसरी एउटा हामीले कुनै भिडियोलाई रिप्ले गर्छौँ, फेरि हेर्छौँ, त्यस्तै गरिरहन्छ। यहाँनिर मेडिटेसनको कुरा आउँछ। मेडिटेसनको वास्तविक अर्थ विचार हटाउनु होइन। मेडिटेसनको अर्थ विचारलाई अब्जर्भ गर्न सिक्नु हो, त्यसलाई अवलोकन गर्न सिक्नु हो, त्यसलाई थाहा पाउन, बुझ्न जान्ने कला जान्नु हो। विचार आयो तर म त्यो विचार होइन, डर आयो तर म त्यो डर होइन, चिन्ता आयो तर म त्यो चिन्ता पनि होइन। हामीले ओभर थिङ्किङलाई जबरजस्ती रोक्न खोज्यौँ भने कहिलेकाहीँ त्यो झन बढ्छ, त्यो झन बलशाली हुन्छ, किनकि माइन्डसँग लड्दा माइन्ड झन सक्रिय हुन्छ, किनभने आफैसँगको लडाइँ हो त्यो। बरु कहिलेकाहीँ आफूलाई हामीले सोध्नुपर्छ कि म अहिले वास्तविकतामा छु कि कल्पनामा, म अहिले समस्या समाधान गर्दैछु कि एउटै समस्या फेरि रिप्ले गर्दै बसिरहेको छु, अहिले सोच्दैछु कि एउटै डरलाई फेरि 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 घुमाइरहेको छु, एक खालको गोलचक्करमा फसिरहेको छु। यही प्रश्नले हामीलाई सोचाइबाट अलि बाहिर ल्याउँछ। त्यसले हामीलाई आफ्नो माइन्डलाई अलि टाढाबाट हेर्न सिकाउँछ। धेरै सोच्ने मानिसहरूलाई सबैभन्दा पहिले समाधान होइन, एक खालको रेस्ट, एक खालको गहिरो आराम चाहिन सक्छ। सबै जवाफहरू होइन, आफूलाई हेर्ने अलिकति डिस्टेन्स चाहिन सक्छ, अलिकति दूरी, अलिकति पर बसेर आफूलाई हेर्ने त्यो कला चाहिन सक्छ। किनकि शान्ति सबै विचार सकिएपछि मात्र आउने कुरा होइन। शान्ति त विचारहरू चलिरहँदा पनि आफूलाई नहराउने कला हो। कहिलेकाहीँ जीवनको समस्या बाहिर कम हुन्छ, तर हामीले माइन्डभित्र बनाएको नोइजमा, त्यो कोलाहलमा, ध्वनि प्रदूषणमा बढी हुन्छ र सायद त्यही नोइजलाई अलि टाढाबाट अब्जर्भ गर्न सक्यौँ भने माइन्ड तुरन्त त खाली नहोला, तर माइन्डसँगको हाम्रो सम्बन्ध परिवर्तन हुन थाल्छ अनि त्यहीँबाट शान्ति सुरु हुन्छ। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।